यसको निम्ति हिम रिभर सम्पूर्ण टिमप्रति सिआरसीको तर्फबाट नमन गर्न चाहन्छु। विगतका कुराहरू विजय सरले पनि भनिसक्नुभयो, राणा सरले पनि भनिसक्नुभयो। यसको छुट्टै कहानी छ प्रोजेक्टको। मैले अघि बिहान पनि तपाईँहरूसँग लगभग मैले धेरै कुराहरू भने। अघि बिहान चाहिँ हामी तपाईँ हाम्रो एक अर्काको डिस्कसको कुरा थियो। अब यो चाहिँ एउटा प्रोजेक्टको कुरामा हामी जान्दैछौँ। यो प्रोजेक्ट हिजो कस्तो थियो र आज कस्तो भयो भन्ने कुराहरू सबै कुराहरू यदि आज हिम रिभरको टिममा राम्रो मान्छे नआइदिएको भए हामीले केही चाहेर पनि केही हुँदैन थियो। त्यसैले हामीले सोचेको भन्दा पनि राम्रो टिम हामीले पाएको हुँदा आज साँच्चीकै उहाँहरूको तर्फबाट हामीले सयौँजना युवाहरूले रोजगारी पाएको छ। यसमा हामी उहाँहरूप्रति फेरि पनि आभार व्यक्त गर्न चाहन्छौँ। हामीलाई थाहा छ काम नगरी कहीँ पैसा पाइँदैन, काम गर्नै पर्छ। काम गर्ने कुन तरिकाले गर्ने, कसैले ठगेर गर्छ, कसैले इमान्दारपूर्वक गर्छ, कसैले सिस्टममा गर्छ, कसैले आँखाले देखेको भरमा गर्छ। सबै काम गर्ने सबैको आफ्नो पारा हुन्छ। तर मैले हाम्रो सिआरसीको काम गराइ अलिक फरक छ। हाम्रो काम गराइ हाम्रो सिएम सर र पिएम सरलाई पनि अवगत लगभग लगभग सिआरसीले काम गर्नु त गर्छ, आखिर पुग्ने बौद्ध नै हो, 10 तिरबाट घुमाएर पुग्ने नै हो भन्ने उहाँहरूले पनि लगभग लगभग सिआरसीको कामप्रति उहाँले विश्वास गर्नुभएको छ, गर्नुहुने पनि छ। किनकि हामी सिस्टममा हामी कतिपय कुराहरू हामी पढाइ लेखाइ हामीसँग अब्बल छैन, हामी प्र्याक्टिस गरेर गएका मान्छे हौँ। त्यसैले हामी किताबी भन्दाखेरि अनुभवको कारणले गर्दाखेरि हामी काम गर्न हामी अलि अरूभन्दा अलिक भिन्न छ, अलिक फरक छ। कतिपय ठाउँमा अहिले मैले राणा सरले पनि भन्नुभयो, कतिपय ठाउँमा सरहरूको पनि यत्रो अरबौँ लगानी छ, उहाँहरूले भनेको कुरा हामीले नसुन्दाखेरि अनि हामीले पनि उहाँहरू कस्तो खालको मान्छे हो, यो यहीँ पुग्ने चिज आँखाले देखिरहेछ, यस्तो गुमारो कुरो गर्छ, के खालको भन्ने हामी पनि भएको थियो। किनकि आखिर सबैको एचिभ प्रोजेक्ट बनाउनु थियो, हामीलाई छिटो भन्नु थियो, उहाँहरूलाई पनि छिटो भन्नुहोस् तर राम्रो भन्नुहोस्, नबिग्रोस् भन्ने थियो। तर अन्तिममा हामीले उहाँहरूसँग समन्वय गर्दै उहाँहरूले पनि पोजिटिभ रेस्पोन्स गर्दै यो प्रोजेक्ट सक्सेस हुनुभएको छ। त्यसैले उहाँहरूको सम्पूर्ण टिमप्रति सिआरसीको तर्फबाट हामीले भन्ने ठाउँ नै छैन, उहाँहरूको टेक्निकल, उहाँहरूको सपोर्ट सबै कुराहरू। र पहिला सुरुवातमा विजय सर र राणा सर नहुँदाखेरि अहिलेसम्म भन्दा हाम्रो टेक्निकल सिआरसीले पनि अहिलेसम्म स्टार्टिङ पोइन्टदेखि अहिलेसम्म हामीले पनि प्रत्यक्ष हेरिरहेको छौँ। यदि सुरुमा यस्तो आयो कतिपय सबै कुरा राम्रो हुन्छ भन्ने छैन। मलाई थाहा थिएन एउटा भाइ के भाइ थियो, सुरुमा हामीलाई इन्टेकबाट काम गर्दाखेरि खोला तल छ, माथिबाट सर्वे गर्न लागिरहेको छ, हामीले आइजसले गर्दा पनि देखिरहेको छ यो सर्वे भएन भन्दाखेरि ए तिमी मैले चाहिँ मलाई ठेकदार सम्झ्यो, यो ठेकदारलाई के थाहा, यो ठेकदार मैले भने काम गर्न अहिले ठोकिदियो ठोकिदिएँ, अनि 5-6 मिटर पुगेपछि सर ठिक छ भनेको, ठिक छ ठोक भन्छ। अनि मलाई चित्तै बुझेन। आफै हामीले जहाँ काम गरे पनि इमान्दारपूर्वक काम गर्नुपर्छ। यदि उसले हामी त पैसै पाउने हो, ठोक्ने हो, हामी त काम गरेर पैसा लिन्छु भने भाइ आज उनीहरूलाई कति लाखौँ घाटा हुन्थ्यो होला। तर मैले रोकेर मेरो फेरि प्राविधिकलाई यो भएन भनेर मैले डिजाइनमा आएर फेरि गर्दाखेरि त्यो रङ छ, यो रङ यहाँबाट रङ छ, पोइन्ट साट्नुपर्छ भन्दाखेरि उहाँहरू रिसाए पनि, हामीलाई कति गाली पनि गरे, हामीभन्दा तिमी जान्ने भने। आखिर हामीले जहाँ भन्यो त्यही नै उहाँहरूले काम गरिदिनु भयो। लास्टमा त्यो कुन इन्जिनियर थियो मलाई थाहा छैन, त्यो इन्जिनियरले अझै उहाँ हामी सिआरसी नै खत्तम, मैले भने टेरेन, मैले भने सुनेन, सिआरसीले भनेको टेर्दै टेर्न भन्दै हाम्रो बारेमा अब्बल उहाँहरूले कम्पनीमा कुरा पुऱ्याइदिनु भयो। तर पनि हामी के थियौँ भने हामी इमान्दारपूर्वक काम गरेका थियौँ। हामीलाई थाहा थियो यो काम हामीले रङ गरेको छैन, एकदम कम्पनीको निम्ति फलदायी काम गरेको छ, कम्पनीको हित विपरीत काम गरेको छैन, कम्पनीको हितमा काम गरेको छ भन्ने हामीले बुझ्यौँ। त्यसैले हामीले त्यही भएर हामीले काम रोक्यौँ 2-4 दिन, सर यहाँबाट काम हुँदैन, यो डिजाइन चेन्ज गर्नुपर्छ, पोइन्ट फरक हुनुपर्छ, पोइन्ट गलत छ, एकचोटि तपाईँहरू रिडिजाइन रिचेक गर्नुहोस्, रिसर्वे गर्नुहोस् भनेर हामीले भन्दाखेरि पछि त्यहीबाट खन्द लाएर आज आखिर जहाँ थियो त्यहीबाट गरेँ। कतिपय कुराहरू हामी इन्जिनियर होइनौँ, हामी कन्सल्टेटिभ पनि होइनौँ, तर आइजसले पनि काम गर्नुपर्छ।
इमान्दारपूर्वक काम गर्नुपर्छ भन्ने मैले तपाईँहरूलाई सुझाव पनि हो। यस्तै आउटलेटमा पनि यति कुरा आए, आउटलेटमा टनल खन्दा पनि त्यही सर्वे पुगेछ। उहाँले कहाँ देखाइदिनु भयो, 2 मिटर उता देखाइदिनु भयो। हाम्रो आउटलेटका साथीहरूले यहाँ हुँदै होइन सर, यहाँ जानु भने उहाँको पेनेस्टोको एलाइनमेन्ट नै कहाँ फरक पर्छ, भोलि गाली खाने हामीलाई नै हो। एउटा ढुङ्गा ब्लास्ट बढाउँदा सिधै तल अर्का घरमा पुग्छ, फेरि रिसर्वे गर्दाखेरि काममा डिस्टर्ब हुन्छ भनेर हाम्रै प्राविधिक साथीहरू त्यतिखेर हाम्रै बोजे भाइहरू, हाम्रै साङ्गे भाइ, सुधी भाइहरूले यसरी हुँदैन। उहाँहरूले कति दिन गाली गर्नुहुन्छ नबुझेर हुनसक्छ। उहाँहरूले सायद हामीले इन्टेकमा पनि उहाँको कुरा हामीले इन्कार गरेर उहाँले यहाँ पनि हामीले इन्कार गर्नु खोजेको हुनसक्छ भनेर फेरि हामीले त्यहाँ काम रोक्यौँ। र विविध कुराहरू मैले तपाईँले के भन्नु खोजेँ, इमान्दारपूर्वक काम गर्नुपर्छ, सकेको आँखाले जे देखेको छ त्यो भनिदिनुपर्छ। कसै कम्पनीको निम्ति, कसै सुपरभाइजरको निम्ति, कसै हाकिमको पछि राम्रो हुनुको निम्ति जे कुरा गर्दा टाउको हल्लाउने काम नगर्नुहोस्। टाउको हल्लाइदिनु भयो भने तपाईँ जिन्दगीभर टाउको हल्लाइरहनुहुन्छ। सही डिसिजन चाहिँ दिन सक्नुपर्छ। र मैले उहाँलाई यो भनेको थियो, पहिला यो प्रोजेक्ट जानुभन्दा अगाडि मैले योभन्दा अगाडि 1 करोड 12 लाख रुपियाँ पैसा लगभग लगभग 7 वर्ष अगाडि मैले क्यास पैसा मेरो आफन्त इष्टमित्रबाट लगेर हेली उडाएर मैले त्यो काम सुरु गराएको थिएँ सुरुवातमा। तर त्यो हेलीको पैसा सायद यो आज यो टिम नभए हामी पाउने पनि थिएन, यो ढुक्कै थियो। हामी यत्रो फेरि यसरी एकअर्काबिच माया, एकअर्काबिच बोलचाल, एकअर्काबिच सम्बन्ध रहने पनि थिएन होला। सायद यसको श्रेय हाम्रो सूर्य कुमार चौधरी सरप्रति हामी सदा सदा ऋणी हुनेछौँ। हामीले उहाँको ऋण तिर्नै सक्दैनौँ। त्यो प्रोजेक्टको सपना मात्रै रहने थियो। सायद आज म पनि कुन खाडी मुलुकमा हुन्थ्यो होला। त्यसैले हर काम गर्दा हर चुनौतीसँग हामी समाधान गर्न सक्नुपर्छ। तर हामीले अघि नै मैले भने हामी कस्तो ठाउँमा काम गर्दैछौँ, कुन ठाउँमा काम गर्दैछौँ त्यो हामीले बुझ्न जरुरी छ। मैले अघि नै भने अहिले हामीसँग पर्दा यो रास्ता हाम्रो लिपिङ साइडको त हाम्रो टिम हो। हामीसँग यस्तो टिम, हामीसँग 7 ठाउँको टिम छ। कैलालीको टिम, ओखलढुङ्गाको टिम, दोलखाको टिम, हेटौँडाको टिम, यो सबै जोड्ने भने हामीसँग अहिले प्रत्यक्ष अवस्था चाहिँ 500 जनाभन्दा बढी हामीसँग सबै साथीहरू एकअर्काबिच परिवार छ, हाम्रो परिवार छ। मैले अघि नै भने हामी तपाईँ हामी एकअर्काबिच कामदार र मालिकको रूपमा कहिले पनि नहेरिदिनु। हामी तपाईँ हामी एउटै परिवार हो, तपाईँहरू हाम्रो भगवान हो, यसरी हेर्नुपर्छ। मलाई लाग्छ म कहिले कहिले पनि तपाईँलाई म वर्करको रूपमा हेर्ने नै छैन, म हेर्न पनि हेर्दिनँ। तपाईँहरू मेरो एउटा परिवार हो, सिआरसीको परिवार हो। तपाईँ जुन दिनसम्म सिआरसीमा काम गर्नुहुन्छ त्यो दिनसम्म तपाईँको रगत रगतमा नसा नसामा तपाईँको सिआरसीको रगत बग्नुपर्छ, अनि मात्रै तपाईँहरूले प्रगति गर्नुहुन्छ। मैले अघि नै भने हिजोको दिनमा म एकजना मान्छेले एकाउन्टेन्ट पनि मै, अडिटर पनि मै, कामगार पनि मै, मार्केटर पनि मै, म एउटा एकजनाले गरेको प्रोजेक्ट हुँदा त तपाईँहरूलाई यत्रो हामीसँगै गर्ने काम सक्यौँ भने आज हामीसँग 500 जना मध्येमा 200 जना मान्छेले मात्रै अघि मैले भने नि एक गोल बन्द गरेर लागौँ त हामीलाई कसले चाहिँ काम दिँदैन। हामी 200 जना युवाहरू एक गोल बन्द गरेर काम लाग्ने हो भने जस्तो सुकै काम पनि हामी सफल बनाइदिन्छौँ। हामीलाई कुन गाह्रो छ? हामीलाई हाम्रो सबै 200 जना युवाहरू लाग्ने हो भने एउटा प्रोजेक्ट होइन, हामी 20वटा प्रोजेक्ट हामी सक्सेस बनाइदिन्छौँ प्रत्येक वर्ष। एक गोल बन्द हुन जरुरी छ। मलाई धेरै पनि चाहिएन, 200 जना युवाहरू ल राम्रोसँग ल साँच्चीकै ल काम गर्ने लागौँ त हामीलाई अब हामीलाई यो रिम रिभर टिमले हामीलाई काम दिन्न भन्न सक्छ होला? मसँग कति रिस होला, हाम्रो काम हेरेर पनि मेरो अनुहार मन नपर्ला, तपाईँहरूको अनुहार मन नपर्ला, तर फल्नाले काम गर्छ है, यो टिमले काम गर्छ भनेर उहाँहरूले पक्कै पनि हामीपट्टि विश्वास गर्नुहुन्छ। हामीले माग्दा पक्कै पनि हात खाली पठाउँदैन, यो हामीमा विश्वास छ। त्यसैले हामी अझै पनि तपाईँहरूलाई फेरि पनि अनुरोध गर्न चाहन्छु, यो तपाईँको पनि बालबच्चा छन्, आफन्त छन्, इष्टमित्रहरू छन्, तपाईँ समाजमा कस्तो खालको मान्छे भन्ने तपाईँको पनि आफ्नै बुवा मम्मी होला, आफ्नै दाजुभाइ होला, समाजमा छोरोल्पामा सिआरसीमा काम गरेर तपाईँ कस्तो खालको प्रेजेन्टेसन भन्ने, काम त गर्ने कुन तरिकाले तपाईँ प्रस्तुत हुने। मैले अघि नै भने हामीसँग 3 तरिकाको कामदारहरू छन्। एउटा अति उत्तम, उसलाई जिन्दगीभर कम्पनीले चाहेर पनि हटाउन सक्दैन। एउटा राम्रो कम्पनीको पिलर, कम्पनीबाट सधैँ वफादार गर्ने, तर कहिलेकाहीँ आफ्नै तरिकाले काम गर्ने। एउटा कम्पनीबाट म के गर्छु सिक्छु भनेर भर्खर केही उदाउँदो खालको हामीसँग कर्मचारीहरू हुनुहुन्छ। एबिसी केही गर्न सक्ने सोचमा हुँदै हुने साथीहरूले म राम्रो मान्छे भनेर लाग्नुहोस्, राम्रो मान्छेले म अति उत्तम भनेर लाग्नुहोस्, तपाईँहरूलाई कसैले कामबाट निकाल्नै सक्दैन। तपाईँहरू विदेश जान, विदेश साउदी मलेसियातिर जान नै पर्दैन। यो तपाईँको प्रतिबद्धता, यो हाम्रो पनि प्रतिबद्धता हो, तपाईँ हामी सबैको प्रतिबद्धता हो।